नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सर्वसाधारणको व्यक्तिगत र गोप्य सूचनामा टेलिफोन ट्यापिङ मार्फत पहुँच बढाउने सरकारी योजना तत्काल अघि नबढाउन संसदीय समितिको सरकारलाई निर्देशन। टेरामिक्स प्रविधि जडानका लागि भइरहेका प्रक्रियाका बारेमा थप छलफल गर्नुपर्ने भएकाले हतार नगर्न लेखा समितिको भनाई, बरु ग्रामीण दूरसञ्चारको प्रभावकारितामा ध्यान दिन सुझाव। अब सवारी चालक अनुमति पत्र लाइसेन्सको नवीकरण, क्याटेगोरी थप र राजस्व बुझाउन कार्यालयमा गएर लाइन लाग्नुपर्ने झन्झट सकियो। अनलाइन प्रणालीबाटै सेवा लिन पाइने सुविधाको आजदेखि सुरुवात। चाडपर्वका बेला सुरक्षा चुनौती बढ्ने भए पनि आवश्यक दरबन्दी बढाउन नसक्दा उदयपुरमा प्रहरीको सङ्ख्या न्यून, एक प्रहरीले 620 जनालाई सुरक्षा दिनुपर्ने दायित्व। नेपाल सरकारलाई थाहै नदिई भारतीय प्रधानमन्त्री मोदी पश्चिमका नेपाली भूभागमा किन पसे? कैलाश पर्वतको दर्शन गर्ने बहानामा मोदी नेपालको गुन्जी पुग्दा नेपाली प्रशासन बेखबर बनेको भन्दै सांसदहरू आक्रोशित भएको समाचार सहितका अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सुरुवातमा लागौँ आजको हेडलाइनतर्फ।
इजरायलबाट 253 नेपाली लिएर नेपाल एयरलाइन्सको जहाज काठमाडौँ फर्कँदै राति करिब 1:30 बजे काठमाडौँ अवतरण हुने। अर्थतन्त्रको समस्या समाधानका लागि उच्चस्तरीय संयन्त्र बनाउन सरकार तयार रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। अर्थतन्त्रको सुधारका लागि बोल्ड डिसिजनको आवश्यकता रहेको तर्क। बागमती प्रदेशमा सवारी चालक अनुमति पत्रको नवीकरण, वर्ग थप र राजस्व भुक्तानी अनलाइन प्रक्रियाबाटै गर्न सकिने। छिटै देशैभर अनलाइन सेवा सुरु गर्ने यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच जारी द्वन्द्वबारे छलफल गर्न शुक्रबार पुनः संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक बस्दै इजरायल द्वन्द्वमा सुरक्षा परिषदका सदस्यहरू विभाजित। र ACC under 19 premier cup cricket प्रतियोगितामा नेपालको शानदार जित, इरान 274 रनको विशाल अन्तरले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
253 जना नेपाली विद्यार्थी लिएर नेपाल एयरलाइन्सको जहाज इजरायलबाट नेपाल फर्केको छ। बिहिबार अपराह्न इजरायलबाट उडेको विमान दुबई ट्रान्जिट हुँदै राति करिब 1:30 बजे काठमाडौँ अवतरण गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्यालेस्टाइनी चरमपन्थी समूह हमास र इजरायलबीच युद्ध चर्किएपछि त्यहाँ रहेका नेपालीलाई उद्धार गरी ल्याउन सरकारले जहाज पठाएको हो। जहाजमा युद्धमा घाइते भएका दुई विद्यार्थी समेत रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। उहाँले इजरायलबाट व्यावसायिक उडानहरू पनि रहेकाले त्यस उडान मार्फत पनि आउन चाहने नेपालीहरूका लागि सहजीकरण गर्ने बताउनुभयो। प्रवक्ता लम्सालले इजरायलमा बेपत्ता एक नेपालीको खोजी कार्य जारी रहेको र मृत्युवरण गरेका नेपालीको शव प्रक्रिया पुर्याएर नेपाल ल्याउने बताउनुभयो। इजरायलमा रहेका नेपालीहरूसँग निरन्तर रूपमा दूतावासले सम्पर्क गरिरहेको उहाँले जानकारी दिनुभयो।
नेपाल सरकार मन्त्री परिषदको 2080 यही असोज 22 को बैठकको निर्णय बमोजिम नेपाल एयरलाइन्सको वाइड बडी चार्टर विमान आज बिहान 3:30 बजे इजरायलतर्फ गएको छ। उक्त विमान आजै अपराह्न अवतरण भई यात्रुहरू त्यहाँ 253 जना हाम्रो यात्रुहरू त्यो विमानमा हुनुहुन्छ र विमान त्यहाँबाट प्रस्थान गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो विमान आज राति अवतरण हुन्छ, ल्यान्ड हुन्छ। हामी माननीय परराष्ट्र मन्त्रीज्यूले मिडियालाई त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थलको उसमा सम्बोधन पनि गर्नु, एकचोटि प्रेस ब्रिफिङ पनि गर्नुहुने हामीलाई जानकारी छ। यस कठिन घडीमा नेपाली नागरिकहरूलाई साथ दिन, उनीहरूको मनोबल बढाउन समेतका लागि माननीय परराष्ट्र मन्त्री श्री नारायण प्रकाश साउद स्वयं त्यसतर्फ प्रस्थान गर्नुभयो, विद्यार्थीलाई लिएर आउँदै हुनुहुन्छ।
अहिले इजरायलमा नियमित व्यावसायिक उडान पनि चलिरहेको छ। विमानमा अब आज हामीले 253 जनाको मात्रै उद्धार गर्न सकेका छौँ। अरू व्यावसायिक उडानहरू मार्फत पनि नेपाल फर्किन सक्ने विकल्प पनि हामीसँग छ। यस बिचमा मैले अपडेट गर्नुपर्ने सम्पर्कविहीन अवस्थामा रहनुभएका विपिन जोशीको खोजी कार्य जारी छ। अझै पनि उहाँलाई हामीले उहाँको बारेमा जानकारी पाउन सकेका छैनौँ। यसै गरी त्यहाँ मृत्यु भएका 10 जना विद्यार्थीहरूको शव इजरायल सरकारले हामीलाई हस्तान्तरण गर्न बाँकी छ। त्यसै अझै पनि केही समय लाग्ने देखिन्छ। यसर्थ अब हामी फेरि पनि परिवारजनमा गहिरो समवेदना, मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनलाई धैर्य धारण गरिदिनु हुन, अहिलेको अन्डरस्ट्यान्डिङ राखिदिनु हुन फेरि पनि अनुरोध गर्दछु। दूतावाससँग सम्पर्कमा हुनुहुन्छ। अप्ठ्यारोमा परेकोहरूलाई त हामी यो सबैलाई खुल्ला हो नि, यसमा रजिस्ट्रेसन चाहिँ सबैको लागि खुल्ला हो। हामीले विद्यार्थीलाई मात्रै भनेका छैनौँ। ल्याउनलाई प्रायोरिटी दिएको चाहिँ विद्यार्थीलाई मात्रै हो, उहाँहरू भर्खर जानुभएको हो र नयाँ हुनुभएको भएर। तर यो हाम्रो यो सूचना तथ्याङ्क सङ्कलन चाहिँ हामीले अलि पछाडि अलि अगाडिसम्म केही पर्ला, अब के होला कसो होला तथ्याङ्कहरू लिइराखौँ भन्ने सोचले नै हामीले त्यो खुला गरेका छौँ। त्यसमा अपडेट पनि भइराखेको छ। ठ्याक्कै यकिन सूचना चाहिँ मैले तपाईँलाई अहिले त्यो त्यतापट्टि अलिकति मिस गरेछु त्यो पार्ट, अब नेक्स्ट टाइम म त्यो पनि राख्छु।
नेपालीको उद्धार गरी ल्याउन परराष्ट्र मन्त्री एनपी साउद र परराष्ट्र मन्त्रालयका सहसचिव शरद राज आरन पनि नेपाल एयरलाइन्सको विमान मार्फत इजरायल जानुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको समस्या समाधान गर्न उच्चस्तरीय संयन्त्र बनाउन सरकार तयार रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकार्य विषय कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सिंगो राष्ट्रलाई विश्वासमा लिएर आर्थिक गतिविधिलाई नयाँ गति दिन सकिने भन्दै यसका लागि सबै पक्षीय सम्मिलित उच्चस्तरीय संयन्त्र बनाउन सरकार तयार रहेको बताउनु भएको हो। अर्थतन्त्रको समस्या समाधान गर्न निजी क्षेत्र, सरकार, विज्ञ, अर्थ मन्त्रालय, राष्ट्र बैंक लगायत सहभागी हुने गरी संयन्त्रको खाँचो रहेको उहाँको भनाइ छ। उहाँले अर्थतन्त्रमा भएको समस्याको बिन्दुबाट समाधानको प्रक्रिया खोज्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अहिलेको अवस्थामा सामान्य तरिकाले अर्थतन्त्रको सुधार हुन नसक्ने भन्दै बोल्ड डिसिजनको आवश्यकता रहेको बताउनुभयो। वित्तीय र मौद्रिक नीतिमा तालमेल गर्न केही न केही सुधार भएको भन्दै उहाँले मूल सुधार बाँकी रहेको बताउनुभयो।
गत साल जे सोचेर नीति कार्यक्रम र बजेटका सन्दर्भमा औपचारिक रूपले र आधिकारिक रूपमा प्रतिनिधि सभामा बोलेको थिएँ, त्यसको कार्यान्वयनको निम्ति वातावरण बनेको मैले महसुस गरेको छु। पक्कै पनि हामी टालटुले तरिकाले सुधारका सामान्य कुराले अहिलेका समस्याहरूको समाधान हामीले दिगो रूपमा गर्न सम्भव छैन। कहीँ न कहीँ हामीले पोलिसी सिफ्ट गर्नुपर्नेछ, हामीले अलिकति रेडिकल्ली सोच्नुपर्नेछ। त्यसो गर्न सकेनौँ भने हामीलाई अप्ठ्यारो छ। मैले गएको 8-9 महिनाको अनुभवबाट म के भन्न सक्छु भने सुधारका त गर्न बल गरियो, वित्तीय नीति र मौद्रिक नीतिको बीचमा तालमेल मिलाउन निकै मेहनत पनि भयो, ब्याङ्कको ब्याज केही घटाउने कोसिस पनि भयो, त्यो एउटा सामान्य सुधारात्मक जस्तै। अरू थुप्रै सामाजिक क्षेत्रमा चाहिँ केही नीतिगत सुधार गर्ने कोसिस पनि भयो, विदेशमा भएका नेपालीका सन्दर्भका पनि कुरा उठे, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस्, नागरिकताको समस्या हल गर्नेसँग सम्बन्धित कुरा होस्, मतदानको अधिकार अगाडि बढाउनेसँग सम्बन्धित कुरा होस्, या देशभित्र चाहिँ कित्ता काटको जो समस्या थियो त्यसलाई तत्कालको लागि हल गर्ने कुरा होस्, या पासपोर्ट लाइसेन्ससँग सम्बन्धित कुराहरू समाधान गर्ने कुरा होस्, यी तमाम कुरामा चाहिँ केही न केही सुधार गर्ने कोसिस गरियो, तर अर्थतन्त्रको मूल समस्या समाधान भएको छैन। प्रधानमन्त्रीको रूपमा मैले चाहिँ मानिसहरूलाई अनावश्यक तनावमा र आतङ्कमा राख्न हुँदैन भन्ने ठान्छु र मैले भनेको थिएँ, मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा नेपाल श्रीलङ्का भइ नै हाल्यो भन्ने एउटा भाष्य, एउटा नेरेटिभ बनाउने कोसिस पनि एउटा वृत्तबाट भएको थियो। जतिसुकै अप्ठ्यारो भए पनि म के ठान्थेँ र मेरो विश्लेषण र मेरो अध्ययनले के भन्थ्यो भने नेपाल श्रीलङ्का हुने बाटोमा छैन, नेपालको समस्याको प्रकृति नेपाली जस्तै छ, श्रीलङ्काको श्रीलङ्काको जस्तै छ, त्यसको तुलना गरेर हामीले जनतालाई अनावश्यक आतङ्क र तनावमा राख्नुको कुनै औचित्य छैन भन्ने गर्थेँ मैले। सुधारका कोसिस हुँदाहुँदै पनि फेरि पनि अर्थतन्त्र समस्याग्रस्त पक्कै पनि छ। केही कुरामा हामीले गम्भीर रूपले समीक्षा नगर्ने हो र अलिकति बोल्ड डिसिजन लिनेतिर अगाडि नबढ्ने हो भने हामी झन अप्ठ्यारोमा जान सक्ने खतरा छ। यसका आन्तरिक आयाम पनि छन्, राष्ट्रिय आयाम पनि छन्, यसका अन्तर्राष्ट्रिय आयाम पनि छन्। त्यसकारण हामीले यी दुवै हाम्रो इन्टर्नल, अन्ततः त इन्टर्नल is decisive भन्ने गरिन्छ। निर्णायक चाहिँ हामी आफै हो। नेपाललाई कता लैजाने, कसरी लैजाने, अर्थतन्त्रमा देखा परेको दबावको सामना कसरी गर्ने भन्ने कुरा हामी नेपालकै राजनीतिक दलहरूले, नेपालकै अर्थशास्त्रीहरूले, नेपालकै व्यवसायीहरूले, यस क्षेत्रका अग्रणीहरूले नै समाधान गर्नुपर्ने हुन्छ। त्यो अरूले गरेर हुने कुरा होइन। बाह्य कारण महत्त्वपूर्ण पक्कै पनि हुन्छ आजको दुनियाँमा अझ बढी, तर निर्णायक आन्तरिक नै हुन्छ। निर्णायक हामी आफै नै हो। त्यसकारण यस सन्दर्भमा हामीले केही बोल्ड डिसिजन लिने ढङ्गले नै सोच्नुपर्ने हुन्छ। हामीले केही गम्भीर ढङ्गले पोलिसीको बारेमा समीक्षा गर्नुपर्छ, सिफ्ट गर्नुपर्छ भनेका थियौँ। त्यहीसँग सम्बन्धित उहाँहरूले सुझाव ल्याउनु भएको छ। त्यो सुझावलाई हामीले सकारात्मक ढङ्गले लिन्छौँ। आजै निर्णय गर्ने कुरा पनि होइन। तपाईँ नआइकन त झन् अर्थमन्त्री नभइकन, अर्थ सचिव नभइकन, राम्रोसँग सल्लाह नगरिकन त केही निर्णय गरिँदैन। तर हामी जुन समस्याको सामना गरेका छौँ त्यसको निम्ति सबै मिलेर एउटा यस्तो संयन्त्र आवश्यक छ जसको सुझाव र बहसको बलमा हामीले समस्यालाई समाधान गर्न सकौँ भनेपछि उहाँले पनि ठिक छ भन्नुभएको छ। उहाँ आउँदै हुनुहुन्छ, हामी सल्लाह गर्छौँ सरकारमा पनि। र मलाई लाग्छ त्यसले अहिले जुन निराशा, अविश्वास फैलिएको छ, गतिविधि हाम्रो जसरी अवरुद्ध भएको छ, एउटा विश्वास, एउटा भरोसा, किनकि जनतालाई भरोसा र विश्वासमा लिने कुरा त्यत्तिकै हुने कुरा होइन। कहीँ न कहीँ हामीले हाम्रा नीतिमा, हाम्रा संरचनामा, हाम्रा क्रियाकलापमा त्यो भरोसा जगाउने कामहरू भए भने त्यहीँबाट फेरि समस्या समाधानको प्रक्रिया पनि सुरु हुने हो। मलाई लाग्छ यस्तो कुनै संयन्त्र जसमा हामी सबैका प्रतिनिधिहरू, सबैका ज्ञानको सामूहिक रूपले प्रतिबिम्बित गर्ने सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्ति भन्ने गरेको छु मैले। निजी क्षेत्रको, विज्ञ अर्थशास्त्रीहरूको, राष्ट्र ब्याङ्कको, अर्थ मन्त्रालयको, सरकारको, प्रधानमन्त्री कार्यालयको सबैको पनि विज्ञतालाई, अनुभवलाई र क्षमतालाई एक ठाउँमा केन्द्रित गरेर सम्बोधन गरियो भने मलाई लाग्छ हामीले देशलाई लान सकिन्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले अर्थतन्त्रका मूलभूत समस्या अझै समाधान नभएकाले सही समयमा सही नीति लिन नसके सुधारको सम्भावना नरहेको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधारका लागि प्रधानमन्त्रीको नेतृत्वमा तत्काल आर्थिक सुधार आयोग वा अन्य कुनै उच्च स्तरीय कानुनी हैसियत भएको संयन्त्र गठन गर्न जरुरी रहेको धारणा राख्नुभयो।
धेरै नै असजिलो र संवेदनशील अवस्थामा छौँ र धेरै असजिलो अवस्थामा चाहिँ जान्छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। बैंक तथा वित्तीय संस्थाहरूमा करिब 5 खरब रुपियाँ लगानी गर्न सक्ने रकम चाहिँ छ। आपूर्ति अधिक हुँदा ब्याज घट्नुपर्ने हो र उद्यमी व्यवसायीले रकमको माग गर्नुपर्ने हो, तर त्यसो चाहिँ हुन सकेको छैन। विदेशी विनिमय सञ्चित सम्भवतः हालसम्मकै उच्च छ। भारतसँग स्थिर विनिमय दरका कारण कुनै ठुलो विनिमय जोखिम पनि चाहिँ छैन। रेमिट्यान्स हालसम्मकै उच्च अर्थात् महिनाको करिब 1 खरब 16 अरब रुपियाँ भित्रिएको छ। यसले न बजारमा माग बढाएको छ, न औपचारिक रूपमा आयात नै उच्च भएको छ। यी र यस्ता विरोधाभासपूर्ण तथ्याङ्क अहिलेको अर्थतन्त्रमा देखिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो मूलत सर्वसाधारणले अर्थव्यवस्थाप्रति विश्वास गुमाउँदै गएर एकैपटक लगानी र बजारको माग घटेको छ भने बजार भाउ निरन्तर बढिरहेको चाहिँ छ। यसलाई अहिले पनि हल गरेनौँ भने जोखिम गहिरिँदै जानेछ। अब नयाँ पुस्ताको आर्थिक सुधारको तत्काल घोषणा गर्नु आवश्यक छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेको अर्थव्यवस्थाको जग विक्रम सम्वत 2048 ताका थालिएको सुधारले अब थेग्न सक्ने अवस्थामा चाहिँ छैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूबाट तत्काल आर्थिक सुधार आयोग वा अन्य कुनै उच्चस्तरीय कानुनी हैसियत भएको संयन्त्र गठन गर्नु जरुरी छ। सम्माननीय प्रधानमन्त्री, उक्त आयोगको अध्यक्षता सम्माननीय प्रधानमन्त्रीले नै रहने गरी र निजी क्षेत्रका छाता सङ्गठनहरूलाई अनिवार्य रूपमा समावेश हुनुपर्ने चाहिँ हाम्रो चाहिँ सुझाव रहेको छ। आयोगमा अर्थ, उद्योग मन्त्रालय, योजना आयोग र राष्ट्र बैङ्क लगायत सम्बन्धित निकायका उच्च नेतृत्वको सान्दर्भिक हुनेछ भन्ने कुरा सुझाव राख्न चाहन्छौँ। यस्तो आयोग बनाउँदा खर्च बढ्ने पनि हुँदा आयोगका पदाधिकारीहरू अवैधानिक रूपमा नियुक्त हुनुका साथै मितव्ययी रूपमा काम गर्ने गरी कार्यविधि निर्माण गर्न पनि सुझाव दिन चाहिँ चाहन्छौँ। यसको सञ्चालनको लागि आवश्यक मात्रामा निजी क्षेत्रले पनि योगदान दिन सक्छ भन्ने कुरा म निजी क्षेत्रको तर्फबाट म चाहिँ राख्न चाहिँ चाहन्छु।
अध्यक्ष ढकालले सबै पक्ष मिलेर काम गरे सबै समस्याको समाधान सम्भव रहेको भन्दै निजी क्षेत्रको मनोबल बढाउने विषयमा सरकार सकारात्मक हुनुपर्नेमा जोड दिनुभयो। सवारी चालक अनुमति पत्र लाइसेन्सको नवीकरण, वर्ग थप र राजस्व भुक्तानी अनलाइन प्रक्रियाबाटै गर्न सकिने भएको छ। बिहिबार ललितपुरको एकान्त कुनामा सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा प्रवाह प्रणाली विस्तार सेवाको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले शुभारम्भ गर्नुभयो। विद्युतीय सेवा प्रवाह प्रणाली विस्तार सेवाको शुभारम्भ गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जनतालाई सहज रूपमा सेवा दिनका लागि सेवा सुरु गरिएको बताउनुभयो। उहाँले सहयोगका नाममा सेवाग्राहीहरूलाई दुःख दिने काम गरेको भन्दै कर्मचारीले यसलाई नियन्त्रण गर्नुपर्ने धारणा राख्नुभयो। कर्मचारीहरूले सेवाग्राहीलाई सहज रूपमा सेवा दिए बिचौलियाहरू कम हुँदै जाने उहाँको भनाइ छ। त्यस्तै मन्त्री ज्वालाले आगामी 6 महिनामा सवारी चालक अनुमति पत्र वितरणको काम सहज हुने बताउनुभयो। छिट्टै 12 लाख स्मार्ट लाइसेन्स आउने र त्यसपछि स्मार्ट लाइसेन्सको अभाव हट्ने उहाँले दावी गर्नुभयो।
जनतालाई झन्झट मुक्त ढङ्गले सहज रूपमा सेवा दिनुपर्छ। अर्को कुरा, जनताले चाहिँ यति धेरै चाहिँ यो शास्ति मात्रै बेहोर्नु परेको छैन, समय मात्रै खर्च भएको छैन। जनताहरूको त्यो चाहिँ बिचल्ली देखेर बिचौलियाहरू पनि चलखेल गरिरहेका छन्। उनीहरूले सहयोगका नाममा चाहिँ ती सेवाग्राहीलाई शोषण गरिरहेका छन्। मैले यो चाहिँ कार्यालयको भित्र पस्दा पस्दै बिचौलिया निषेधित क्षेत्र भनेर लेखेको बोर्ड देखेँ। त्यो चाहिँ धन्यवाद छ। बोर्ड मात्रै छ कि साँच्चीकै निषेधित छ? अब यो अनुगमन पनि गरौँला, यहाँ मन्त्रीजी हुनुहुन्छ होइन। यो त्यो चाहिँ तपाईँ प्रत्येक दिन अफिसभित्र पस्दाखेरि जुन बोर्ड हेर्नुहुन्छ त्यो बोर्ड अनुसार कार्यान्वयन गर्नुहोस्, त्यो भनाइअनुसार कार्यान्वयन गर्नुहोस्। बिचौलियालाई छिर्दै नदिनुहोस्, सेवाग्राहीलाई सम्झाउनुहोस्। तपाईँ जति चाहिँ सहज हुनुहुन्छ, जति तपाईँले सेवाग्राहीलाई बढी सहयोग गर्नुहुन्छ, जति नम्र विनम्र हुनुहुन्छ, जति छिटो छरितो काम गर्नुहुन्छ, त्यति बिचौलियाहरू निषेधित हुँदै जान्छन्। तपाईँले ढिलो ढालो गर्नुभयो, अप्ठ्यारो पार्नुभयो, मान्छेलाई झन्झट दिनुभयो, तपाईँलाई हप्काइ दप्काइ गर्नुभयो, त्यो बिचौलिया त अनि त्यसै सक्रिय हुन्छ नि, अनि ऊ रिएक्टेड भएर सहयोग माग्न जान्छ। तपाईँसँग त्यो सेवाग्राहीको पहुँच चाहिँ कर्मचारीसँग नहुने, बिचौलियाको पहुँच कर्मचारीसँग हुन थाल्यो भने के हुन्छ? त्यहीँनिर छ गडबडी, त्यहीँनिर छ समस्या। त्यो चाहिँ सञ्जाल, त्यो चाहिँ त्यो नेटवर्क तोड्नु पर्ने छ। तपाईँहरूले चाहिँ सङ्कल्प गरेपछि त्यो तोडिन्छ। किन राष्ट्रिय सेवक नामै राष्ट्रिय सेवक छ, राष्ट्रको सेवा गर्न आएका छौँ, सेवा सुविधा लिएर सेवा गर्न आएका छौँ, फ्रीमा पनि होइन नि यो त। त्यसकारण राज्यले चाहिँ दिनुपर्ने सेवा सुविधा सहयोग गरिरहेकै छ। आवश्यक पर्दा सरकारसँग माग्नुहोस् थप सुविधा आवश्यक पर्यो भने, तर चाहिँ सेवाग्राहीहरूले जुनसुकै अवस्थामा चाहिँ अप्ठ्यारो व्यवहार नपर्ने गरी नै लाग्नुपर्ने हुन्छ। त्यो चाहिँ सिस्टम तपाईँको हातमा छ। तपाईँको एक क्लिकले चाहिँ सिस्टम बिग्रिन्छ, एक क्लिकले त्यो सिस्टम चाहिँ सहज रूपमा चल्छ। यो कुरामा पनि म ध्यान आकर्षण गराउन चाहन्छु, धेरै कुरा गर्न चाहन्न। र अब हामी यातायात व्यवस्था विभागमा, यातायात व्यवस्था कार्यालयहरूमा लाइन लाग्ने कुराको अन्त्य गर्दै हामीले अब त्यो चाहिँ ट्रायल दिन त स्वाभाविक रूपमा ट्रायल सेन्टरमा जानु पर्यो, त्यसलाई पनि सिस्टमेटिक बनाउनु पर्नेछ। त्यहाँ भएका कमी कमजोरीहरू, त्यहाँ भएका चाहिँ समस्याहरू पनि समाधान गर्नुपर्छ। कतिपय कानुनी कुराहरूमा पनि सुधार गर्नुपर्छ। हामी कानुनमा छलफल पनि गर्दैछौँ। ड्राइभिङ लाइसेन्सलाई सहज बनाउने कुराको निम्ति परीक्षालाई सहज बनाउने कुराको निम्ति हामीले कानुनी सुधार पनि गर्नुपर्नेछ। त्यस्तै गरी बायोमेट्रिकका निम्ति चाहिँ अब अहिलेसम्म जानुपर्ने अवस्था छ। बायोमेट्रिकका निम्ति पनि कार्यालय जान नपर्ने वा चाहिँ जानै परे पनि अलि सहज रूपमा डाक्टरको सम्पर्कमा जाने तरिका अपनाउन सकिन्छ कि यसमा छलफल गरौँ। त्यहाँ गएर लाइन लाग्नुपर्ने, त्यहाँ पनि सिन्डिकेट हुने अवस्था त चेन्ज गर्न सकिन्छ नि त। यस हिसाबले अब लाइनविहीन सेवा हामीले दिनुपर्नेछ, अनलाइन सिस्टमबाट सेवा दिनुपर्नेछ र जनतालाई सहज हुने गरी चाहिँ सेवा दिनुपर्नेछ। यो कुरामा हामी केन्द्रित हुनेछौँ। त्यसो भयो भने यो बिचौलिया तन्त्र पनि अन्त्य हुन्छ र सेवाग्राहीले सहज सुविधा पनि पाउँछन्, हाम्रो उद्देश्य पुरा हुन्छ। 6 महिनामा चाहिँ यो अब एउटा चाहिँ सिस्टममा चाहिँ आइहालोस्। हाम्रो चाहिँ जो यो ब्याकलगको रूपमा रहेका करिब करिब 11 लाख 12 लाख चाहिँ लाइसेन्स छन्। अब 12 लाख लाइसेन्स चाहिँ कार्डको जो हाम्रो ठेक्का थियो त्यो कार्ड अब आउँछ होला छिटै, सायद 85 दिन कि कतिको समय हो, त्यो भित्र चाहिँ आउने र क्रमशः आउँदै प्रिन्ट गर्दै जाँदाखेरि हामीले त्यो ब्याकलग रहेको चाहिँ 12 लाख आउने, अब तत्काल आउने पहिलेकै चाहिँ टेन्डर अनुसार आउने कार्डबाट हामीले त्यसको समाधान गर्ने, अनि त्यसपछि त्यो समाधान हुन बित्तिकै अब नयाँ चाहिँ हामी फेरि टेन्डर गर्दैछौँ, लाइसेन्स प्रिन्टर लगायतको चाहिँ हामी जो टेन्डर नयाँ गर्दैछौँ त्यो नयाँ टेन्डरबाट चाहिँ पछि नयाँ चाहिँ परीक्षा पास गरेका व्यक्तिहरूलाई हामी लाइसेन्स उपलब्ध गराउन सक्छौँ। अघि यहाँ प्रदेश मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो अब चाहिँ यो थाई स्मार्ट कार्ड चाहिँ वितरण गर्नुभन्दा पहिले अस्थायी कार्डहरू व्यापक रूपमा वितरण गरौँ न त, अनि यो पनि गर्नुपर्छ भने गरौँ, किनकि धेरै लामो समय हामीले चाहिँ स्मार्ट कार्डको निम्ति केही समय त लाग्छ नै, त्यसका लागि चाहिँ अस्थायी कार्ड वितरण गर्ने हो भने पनि त्यसका निम्ति छलफल गरौँ र अगाडि बढौँ भन्ने मेरो अनुरोध छ। अब यो समस्या समाधान गऱ्यौँ भने यो यातायात क्षेत्रमा चाहिँ ठुलो परिवर्तन, ठुलो चेन्ज भएको अनुभूति मान्छेले गर्नेछन्। यो काममा हामी लाग्नुपर्छ। त्यस्तै गरी इभिआर सिस्टम सबै कार्यालयहरूमा लागू गर्दै जाने, क्रमशः लागू गर्दै जाने कुराहरू र इम्बोस नम्बरवाला पनि समस्या जो छ त्यसलाई पनि हामी चाहिँ सहजीकरण गर्ने, छिटोभन्दा छिटो यसको चाहिँ बाधा अड्काउ फुकाउने र यसलाई चाहिँ कार्यान्वयनमा लैजाने कुरामा पनि हामी लागिरहेका छौँ। यो जुन ढङ्गले चाहिँ यहाँहरू यो काममा लाग्नुभएको छ त्यसका निम्ति चाहिँ म धन्यवाद पनि दिन चाहन्छु र थप सहयोगका निम्ति मन्त्रालय तयार रहेको, सङ्घीय मन्त्रालय प्रदेश मन्त्रालय समेतको जिम्मा लिएर हामी तयार रहेको कुराको वचन पनि म दिन चाहन्छु।
त्यस्तै बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लम्सालले वर्षमा औसत 6 लाख यातायात कार्यालयमा आउने गरेको भन्दै उनीहरूलाई सहज रूपमा सेवा दिन कर्मचारीहरू तत्पर हुनुपर्ने बताउनुभयो। यातायात कार्यालयप्रति जनमानसको सोचाइलाई परिवर्तन गर्न जरुरी रहेको उहाँको भनाइ छ।
पक्कै पनि यो भदौ महिना भनेको चाहिँ अलिक पिक महिना होइन। भदौ असोज भनेको चाडपर्व सुरु भइसके पछाडि मान्छे अझै कमाउने महिनाहरूमा पर्छ। अरू महिनाहरू धेरै पिक महिनाहरू पर्छ सेवा लिने, यसको रेसियो अझ बढ्छ। त्यसरी हेर्दाखेरि वर्षको 50,000लाई एभरेज मान्नुहुन्छ भने नि 6 लाख मान्छेले चाहिँ एक वर्षमा यातायात कार्यालयमा भिजिट गर्ने स्थिति देखिन्छ। त्यो 6 लाख मान्छेमा मलाई लाग्छ अहिले धेरै युथहरू आउँछ र अझ बढी हाम्रो देशमा त वैदेशिक रोजगारमा जाने, विदेश पढ्न जाने मान्छेहरू धेरै छन् र उता गएर त्यो लाइसेन्सको महत्त्व भएको हुनाले यहाँ लाइसेन्स लिन बढी आउँछन्। अहिले धेरै हाम्रो मान्य मन्त्रीज्यूले पनि, हाम्रो डिजी साहबले पनि भन्नुभयो, हामीले सुन्ने गरेका छौँ आलोचनाहरू। यातायात कार्यालय र मालपोत कार्यालयमा चाहिँ आज पनि मान्छेको सोचाइ बदलिएको छैन, मानक बदलिएको छैन भन्ने कुरा चाहिँ आलोचना छ हामीलाई। तर म एउटा कुरा भन्न चाहन्छु, बैङ्कमा तपाईँ 1 लाख रुपियाँ पैसा डिपोजिट गर्न जानुभयो भने धेरै ठुलो लाइन हुन्छ, त्यहाँ लाइन भएको कुराको कम्प्लेन हुँदैन। बैङ्कमा पनि लाइन हुन्छ, आज पनि अनलाइन पेमेन्ट सिस्टम छ, तर धेरै ट्रान्ज्याक्सन हुने ठाउँ बैङ्कमा भयङ्कर लाइन हुन्छ। कति लाइन थियो पहिला, अहिले अलिक घटेको छ। तर बैङ्कमा मान्छेले मैले लाइन बस्नु पऱ्यो भनेर गुनासो गरेको सुनिँदैन, तर यातायात कार्यालयमा लाइन बस्नु पऱ्यो भनेर मान्छेले गुनासो गर्छ। किन गर्छ भन्दाखेरि हामी राज्य हो, सरकार हो, सरकारबाट प्राप्त गर्ने सुविधाप्रति नागरिकले प्रश्न उठाउने कुरामा हामीले सहर्ष स्वीकार गर्नुपर्छ र हामीले प्राइभेट इन्स्टिट्युसनको भन्दा सरकारी इन्स्टिट्युसनबाट दिने सेवा प्रभावकारी जबसम्म हुँदैन तबसम्म हाम्रो सुशासनको प्रश्न चाहिँ कमजोर हुन्छ र हामीलाई उठाउने प्रश्न स्वाभाविक हुन्छ। त्यहाँभित्र धेरै अनेक घटनाहरू, परिघटनाहरू, धेरै समस्याहरू होलान् र यो अन्त्य गर्नुपर्छ भन्ने नेपाल सरकार, प्रदेश सरकार र समग्र यो हाम्रो सोचाइ हो। र यो जुन अहोरात्र खटेर साथीहरूले यो काम गर्ने कोसिस गर्नुभएको छ, यो अनलाइनमा हामीले भुक्तानी गर्ने कुरा, अब यो हामी सवारी चालक अनुमति पत्रमा अनलाइन सुरु गर्दैछौँ। 11 पटक 12 पटकसम्म यातायात कार्यालयमा एउटा मान्छे आउनुपर्छ त्यसको लागि। अब यो व्यवस्था गरेपछि 3 पटक मात्र बायोमेट्रिक, ट्रायल र लिखित, 3 पटक मात्र कार्यालयमा मान्छे आयो भने स्वत त्यो 11 टाइम्स हुने मान्छे आउने टाइम चाहिँ त्यस 3 टाइम 3 पटक गर्दा घट्छ नै। त्यसो भएको हुनाले प्रविधिमा जानुपर्छ भन्ने सबैको निष्कर्ष हो र युगको माग हो र आजको आवश्यकता पनि हो। त्यसो भएको हुनाले यो प्रविधिलाई चुस्त बनाउने, प्रविधिलाई नागरिक मैत्री बनाउने कुरा फेरि पनि हाम्रो कर्मचारीको हातमा छ, हाम्रो हातमा छ।
उहाँले यातायात सम्बन्धी सम्पूर्ण सेवाहरूलाई सहज रूपमा बढाउनका लागि आवश्यक तयारी भइसकेको बताउनुभयो। सरकारले उपत्यकापछि देशैभर यातायात कार्यालयलाई अनलाइन मैत्री बनाउने तयारी गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको राजनैतिक परिवर्तनको औचित्य पुष्टि गर्न मुलुकको आर्थिक विकास र समृद्धि आवश्यक रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ र नेपाल अमेरिका पत्रकार संघले बिहिबार काठमाडौँमा आयोजना गरेको नेजा ग्रामीण उत्कृष्ट पत्रकारिता पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै श्रेष्ठले भ्रष्टाचारको नियन्त्रण र दण्डहीनताको अन्त्य बिना देशको आर्थिक समृद्धिले फड्को मार्न नसक्ने र राजनैतिक परिवर्तनको औचित्य पुष्टि गर्न नसक्ने बताउनु भएको हो। मुलुकको समृद्धि र विकासको प्रक्रियालाई तीव्रता दिएर शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका जीवनका आवश्यकताहरू जनताले पूर्ति गर्ने अवस्था ल्याउनु पर्ने उहाँले बताउनुभयो। उहाँले अहिलेको राष्ट्रिय कार्यभार पूरा गर्न राजनैतिक नेतृत्वले सहमतिका साथ काम गरेर मुलुकलाई एकताबद्ध रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। अपराध भ्रष्टाचार नियन्त्रण गर्दै सुशासनको स्थापना गर्ने अहिलेको कार्यदिशाको प्रमुख अङ्ग रहेको उहाँको भनाइ छ। उहाँले सुशासनको अभियानलाई कमजोर पार्ने प्रयत्न भइरहेको भन्दै सुशासनको अभियान बलियो बनाउन सबैले भूमिका खेल्नुपर्ने बताउनुभयो।
हाम्रो अगाडिको राष्ट्रिय कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको कार्यभार नै हो। हामीले 6 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर नेपालमा जुन युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन गर्यौँ र त्यसलाई संविधानमा संस्थागत गर्यौँ, त्यसको आफ्नो महत्त्व त छँदैछ, तर त्यो राजनीतिक परिवर्तन खालि राजनीतिक उपलब्धि र अधिकारको क्षेत्रमा मात्रै सीमित हुनु हुँदैन। त्यसलाई माध्यम र साधन बनाएर हामीले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न सक्नुपर्छ र नेपाली जनताको आधारभूत समस्याहरू समाधान गरेर नेपाली जनतालाई सुखद जीवन जिउने अवसर दिन सक्नुपर्छ, त्यसलाई सुनिश्चित गर्नुपर्छ। तब मात्रै लोकतन्त्रको यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सकिन्छ। त्यसकारणले आजको राष्ट्रिय कार्यभार भनेको, केन्द्रीय कार्यभार भनेको नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण हो, आर्थिक विकास र समृद्धि हो। यो राजनीतिक परिवर्तन भएपछि केही पनि भएको छैन त यस क्षेत्रमा, आर्थिक विकास र प्रगति वा समृद्धिको क्षेत्रमा भन्दाखेरि केही न केही भएको छ। तर यो पनि त्यत्तिकै सत्य हो कि यो ऐतिहासिक परिवर्तनमा अन्तर्निहित निर्देश नेपाली जनताको अपेक्षा र नेपाली समाजको आजको आवश्यकता अनुसार सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेको छैन र गुणात्मक फड्कोमा को बिन्दुमा पुग्न बाँकी नै छ। त्यसकारणले आजको ऐतिहासिक आवश्यकता भनेको यो आर्थिक समृद्धिको प्रक्रिया, विकासको प्रक्रियालाई तीव्रता प्रदान गर्नु र फड्कोको बिन्दुमा पुर्याउनु हो, ताकि शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, सञ्चार, खानेपानी, खेलकुद, मनोरञ्जन जस्ता जीवनका आवश्यकताहरू पुरा गरेर नेपाली जनतालाई यो राजनीतिक परिवर्तनबाट हामीले आफ्नो पोल्टामा आफूले नै फेला पार्ने गरी परिवर्तन पायौँ र हाम्रो जीवन फेरियो भन्ने अनुभूति गराउन हामीले सक्नुपर्छ। अहिलेको राष्ट्रिय कार्यभार भनेको यो।
यो राष्ट्रिय कार्यभार पुरा गर्न सबभन्दा पहिले राजनीतिक नेताहरू, पार्टी र सरकार स्वाभाविक रूपले जिम्मेवार हुनुपर्छ र सरकारले निर्दायी भूमिका खेल्नुपर्छ। राजनीतिक पार्टीहरूको बीचमा राष्ट्रिय मुद्दाहरूमा सहमतिका साथ काम गर्नुपर्छ र सिँगै राष्ट्रलाई एकताबद्ध बनाएर यो प्रक्रियामा लैजान सक्नुपर्छ। त्यसो गर्न सक्यौँ भने हामीले हाम्रो नेपाल सार्वभौमसत्ता सम्पन्न, स्वाधीन, सुन्दर, लोकतान्त्रिक मुलुक मात्र होइन, समृद्ध मुलुक हो भन्ने पनि स्थापित गर्न सक्छौँ र नेपाली जनताका आधारभूत आवश्यकताहरू पुरा गर्ने र सुखद जीवनका दिनहरू सुरुवात गर्न सकिन्छ। र 30 लाख नेपाली श्रमिक युवाहरू जो अहिले आफ्नो आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर आफ्नो परिवारै पाल्नका निम्ति शारीरिक श्रम गरेर खाडी मुलुक र मलेसियामा छन्, तिनलाई नेपालभित्र ल्याउन सकिन्छ। अपराधमाथि नियन्त्रण, अपराधीहरूलाई कारवाही, तस्करीमाथि नियन्त्रण, तस्करहरूलाई कारवाही, दण्डहीनताको अन्त र शान्ति सुरक्षासहित सुशासनको स्थापना हाम्रो अहिलेको कार्यदिशाको प्रमुख अङ्ग हो। त्यसकारण यो सुशासनको स्थापना गर्ने कार्यमा नेपालको सारा जनताले, युवाहरूले, नागरिक समाजले र पत्रकार जगतले समर्थन गर्दै आइरहेको छ। त्यसको निम्ति म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। यो सुशासनको अभियानलाई कमजोर पार्न पनि त्यत्तिकै प्रयत्न हुनु स्वाभाविक छ। त्यो एउटा वा अर्को रूपबाट भइ पनि राखेको छ। त्यसकारण यो भ्रष्टाचार र को प्रभावकारी नियन्त्रण, भ्रष्टाचारीहरूलाई कारबाही, सुशासनको स्थापनाको अभियानलाई कमजोर पार्ने कुनै पनि काम सफल हुन नपाओस्, कुनै पनि गतिविधि सफल हुन नपाओस् र सुशासनको अभियान अगाडि बढोस् भन्नेमा वातावरण निर्माण गर्न तपाईँहरूको त्यत्तिकै भूमिका छ भन्ने म ठान्छु र त्यसको निम्ति विशेष अपिल पनि म तपाईँहरूलाई गर्न चाहन्छु। यदि गर्न सकिएन भने यो कुनै व्यक्तिको कुरा होइन, यो कुनै सरकारको अहिलेको मात्रै कुरा होइन। म तपाईँहरूलाई गम्भीरतापूर्वक भनिराखेको छु, नेपालमा हामीले सुशासनको अभियानलाई तीव्र बनाउन सकेनौँ र त्यो सँगसँगै समृद्धिको प्रक्रियालाई तीव्र पार्न सकेनौँ भने निकै ठुलो सङ्कटको सामना हामीले गर्नुपर्नेछ।
कार्यक्रममा जुम्लाकी दिलमाया शाही र सिन्धुपाल्चोककी कमला तामाङलाई नेजा ग्रामीण उत्कृष्ट पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले टेरामेक्स प्रविधि जडानको कार्य तत्कालका लागि अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले टेरामेक्स प्रविधि जडानका लागि भएका प्रक्रियाका बारेमा थप छलफल गर्नुपर्ने भएकाले कार्य तत्कालका लागि अघि नबढाउन सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले स्मार्ट टेलिकमको दूरसञ्चार अनुमति पत्र बिक्री प्रक्रियालाई पनि अघि नबढाउन निर्देशन दिएको छ भने ग्रामीण दूरसञ्चार कोषको कार्यान्वयनका सम्बन्धमा पनि थप निर्णय नगर्न नगराउन सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। उहाँले टेरामक्स प्रविधिको आवश्यकता, ग्रामीण दूरसञ्चार सेवाका बारेमा उठेका प्रश्नहरू गम्भीर रहेकोले थप छलफलको आवश्यकता देखिएको बताउनुभयो। साथै स्मार्ट टेलिकमका सन्दर्भमा नियमावली नै संशोधन गरेको विषय पनि गम्भीर रहेकाले यसमा थप छलफल गरिने उहाँले बताउनुभयो।
टेरामक्स खरिद सम्बन्धमा स्मार्ट सेलको लाइसेन्स बिक्री सम्बन्धमा र ग्रामीण दूरसञ्चार कोषको प्रयोगका सम्बन्धमा थप छलफल गर्नुपर्ने आवश्यक देखिएकोले उल्लेखित विषयहरूमा हाल वा तत्काल कुनै निर्णय नगर्न नगराउन समितिको यो बैठक सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। यति चाहिँ गरिराख्ने हो है।
बैठकमा समिति सदस्यहरूले ग्रामीण दूरसञ्चार र टेरामक्समा बढाइएको प्रक्रिया अस्वाभाविक रहेको भन्दै थप अध्ययन गर्नुपर्ने धारणा राखेका थिए। समिति सदस्य गोकुल बास्कोटाले स्मार्ट टेलिकमका नाममा राज्यलाई करोडौंको घाटा हुने काम गर्न नहुने बताउनुभयो। उहाँले अहिलेको खरिद प्रणालीमा पनि पुनर्विचार गर्नुपर्नेमा जोड दिनुभयो।
अनेकौं बहानाबाजी चलिरहेको र पछिल्लो समय त स्मल सेलको निम्ति छुट्टै अर्को प्रणाली त्यसैमा चाहिँ घुमाएर करिब 85 करोडको खरिद गर्ने नयाँ जालसाजी पनि गर्न खोजिएको भन्ने सूचना प्राप्त गरेको छु। कति सही हो कति होइन अब जिम्मेवार तपाईँहरू नै यहाँ हुनुहुन्छ, तर यो काम नहोस्, त्यसै भित्र छ त्यो।
त्यसैभित्र छ जति मैले बुझेको छु, होइन, जे निर्देशन त्यतिखेर मन्त्रालयले दिएको थियो। त्यसै गरी अब जुन कम्पनीले सामान दिन्छु भनेर ग्यारेन्टी गरेको छ त्यसको पनि निर्माणकर्ता र खास ओरिजिनल टेक्नोलोजी जसले ह्यान्डओभर गर्छु भनेको छ र जसको विश्वासमा कम्पनी कम्पनीको बिचमा सम्झौता भएका डकुमेन्ट पेस गरेर ठेक्का प्राप्त गरेको छ उसले। सस्तोले मात्रै प्राप्त गर्छ नेपालको प्रावधान, त्योसित सबै टेक्नोलोजी हुनुपर्छ भन्ने नै होइन। हाम्रो चाहिँ यसमा खरिद प्रणालीमा पनि सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। खरिद प्रणालीमा पनि सोच्न जरुरी छ, किनभने यसमा चाहिँ टेक्निकल अडिट फर्स्ट हेर्नुपर्छ र इकोनोमिक अडिट चाहिँ क्यापासिटी सेकेन्ड हेर्नुपर्ने हुन्छ। त्यसरी जाँदा मात्रै राम्रो होला भन्ने लाग्छ।
त्यस्तै समिति सदस्य अर्जुन नरसिंह केसीले दूरसञ्चार सेवाको गुणस्तरका बारेमा सम्बन्धित निकाय गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले स्मार्टले तिर्नुपर्ने बक्यौता माफी दिएर अर्को कम्पनीलाई सुम्पिने कुरा स्वीकार्य हुन नसक्ने धारणा राख्नुभयो।
कसरी सुधार्न सकिन्छ त्यतातिर केन्द्रित हुनुपर्ने आवश्यकता छ र वास्तवमा रुरल कम्युनिकेसनलाई प्रभावकारी बनाउनको निम्ति ग्रामीण दूरसञ्चार विकास कोषको जुन थापना गरेका हो र यो राष्ट्रिय सूचना राजमार्ग निर्माण गर्ने जो हाम्रा कल्पनाहरू हुन् ती चाहिँ अहिलेसम्म खालि नारामा मात्रै सीमित र व्यवहारिक रूपमा परिणत हुन सकेका छैनन् र यसलाई प्रभावकारी कसरी बनाउन सक्ने त्यो नीति चाहिँ नि यो लेखा समितिले चाहन्छ। किनभनेदेखि अब डेभलपमेन्ट विकासको मूल आधार भनेकै सूचना तथा सञ्चार हो। त्यसमाथि पनि स्वास्थ्य र शिक्षाको निम्ति त अहिले हामी टेलिमेडिसिनका कुरा गरिरहेछौँ, त्यसलाई सरकारले इन्ट्रोड्युस पनि गर्यो। यदि हामीसँग दूर दराजमा चाहिँ नि इन्टरनेट पहुँच भएन भने त्यो बेकारको कुरा हुन्छ। त्यतातिर गम्भीर हुनुको निम्ति चाहिँ नि म सबभन्दा पहिलो आग्रह गर्छु र यो ग्रामीण दूरसञ्चार विकास कोषको सम्बन्धमा चाहिँ मेरो त्यति नै आग्रह हो। त्यसलाई प्रभावकारी रूपले कसरी परिचालन भइरहेछ त्यो थाहा पाउनु बेस हुन्छ। र अर्को कुरा सबैभन्दा मैले नबुझेको कुन कुन खालको के अरे कम्पनीसँग कन्ट्र्याक्ट हो, त्यसको उपादेयता के हो, त्यो अर्को पक्ष हो, त्यो पछि बसेर हामी गम्भीरतापूर्वक हेरौँ। म तपाईँहरूसँग चाहिँ नि प्राधिकरणसँग पनि टेलिकमसँग चाहिँ ध्यान आकर्षण के गर्न चाहन्छु भने यो 2074-75 नेपाल यहाँ हाम्रो दूरसञ्चार सेवा प्रदायक दुईवटा छ, त्यो एउटा नेपाल टेलिकम र एनसेल। स्मार्ट टेलिफोन गइसक्यो। त्यो स्मार्ट टेलिफोनमा पनि के कुरा आइरहेछ भनेदेखि अहिले त्यसले तिर्नुपर्ने ऋण बकौता माफी दिएर अर्कालाई कन्टिन्यू गर्ने कुरा आइरहेछ, त्यो हुँदैन।
त्यस्तै अन्य समिति सदस्यहरूले पनि उपभोक्ताले सेवा प्रदायकबाट गुणस्तरीय सेवा पाउन नसकेको, ग्रामीण दूरसञ्चारको प्रभावकारिता नरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली भूमिमा भारतीय प्रधानमन्त्रीको भ्रमणका बारेमा सरकारको जवाफ माग गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सभापति लामिछानेले नेपालले जारी गरेको चुच्चे नक्साभित्र पर्ने कुटी र गुन्जीमा भारतीय प्रधानमन्त्री मोदीले भ्रमण गरेको प्रति सरकारले जवाफ दिनुपर्ने माग गर्नुभएको हो। उहाँले छिमेकी राष्ट्रका प्रधानमन्त्री नेपालको भूमिमा आउँदा सरकारले जनता र सदनलाई जानकारी गराउनु पर्दैन भन्दै प्रश्न गर्नुभयो। लामिछानेले भारतीय प्रधानमन्त्री नेपालको नक्सामा रहेको नेपालको भूभागमा आउँदा सरकार बेखबर रहेको भन्दै आपत्ति जनाउनुभयो।
सामान्य सभामुख महोदय, हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र, छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व, सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम हुनु पर्दैन, त्यसका औपचारिकताहरू हुँदैनन्। त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले, परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ। र किन पनि भने हामीले अहिले भोग गरेको, हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्ट्रममा हरेक ठाउँमा भएको यो नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अझ मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने पुरा गर्नु पर्यो। त्यसकारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस्।
भारतीय प्रधानमन्त्री मोदीले बिहिबार बिहान गुन्जी लगायत क्षेत्रमा भ्रमण गर्नुभएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले खाद्यान्नमा मुलुकलाई आत्मनिर्भर बनाउन योजनाका साथ अघि बढ्नुपर्ने बताउनु भएको छ। विश्व खाद्य दिवसका अवसरमा बिहिबार ललितपुरमा कृषि विभागले आयोजना गरेको मूल समारोह कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भूषालले मुलुकको कृषियोग्य जमिनलाई उपयोग गरेर खाद्यान्नमा मुलुकलाई आत्मनिर्भर बनाउन सकिने भन्दै यसका लागि योजनाका साथ अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले कृषि र सिँचाइलाई सँगसँगै अघि बढाउन सके उत्पादन बढाउन सकिने जिकिर गर्नुभयो। 1 लाख हेक्टर जमिनमा चैते धान लगाउन सके 6 देखि 7 लाख मेट्रिक टन धान उत्पादन हुने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री भूषालले तराईका कृषियोग्य जमिनमा सिँचाइ पुगे प्रति हेक्टर 7 देखि 8 टन बढी उत्पादन हुने जिकिर गर्नुभयो। उहाँले यस वर्ष बर्खे धानको उत्पादन नघट्ने आकलन रहेको पनि बताउनुभयो। बिउ उत्पादनमा मुलुकमा धेरै राम्रा काम भएकाले किसान समक्ष पुर्याउन सक्नुपर्ने उहाँको भनाइ छ।
सिँचाइको व्यवस्था कसरी गर्ने, मलको व्यवस्था कसरी गर्ने, बिउको व्यवस्था कसरी गर्ने, औजारको माध्यमबाट कसरी काम गर्ने, यी तीन चारवटा कुराहरूमा लाग्नुपर्ने छ। मुख्यतः कृषि विकास, यो कृषि विभाग यसको मुख्य सरकारवाला संस्था हो हाम्रो मन्त्रालयको हिसाबले। हामीले यो एकल एउटा मन्त्रालयले मात्रै गरेर यो काम सम्पन्न गर्न सकिँदैन। त्यसै कारणले सिँचाइ मन्त्रालयसँग बढी सम्बन्धित छ, किनभने अहिले हामी वन क्षेत्रलाई प्रयोग गर्दैनौँ। हाम्रो कृषियोग्य जमिन जुन बाँझो छ त्यसलाई प्रयोग गर्छौँ, जसमा बर्खे धान भइरहेछ त्यसमा चैते धान पनि लगाउँछौँ। त्यसो भएर हामी त्योभन्दा धेरै बाहिर जानुपर्ने आवश्यकता छैन। सिँचाइ र कृषिको बिचमा समन्वय गरेर हामीले काम गर्न सक्यौँ, सिँचाइको व्यवस्था गर्न सक्यौँ, मल अलिकति थप आयात गर्न सक्यौँ, रासायनिक मल र प्राङ्गारिक मलको प्रयोगलाई प्रवर्धन गर्न सक्यौँ भने त्यो चाहिँ सम्भव देखिन्छ। सम्भव हुने काम गर्ने कि नगर्ने, मेरो एउटा प्रश्न छ। गफ मात्रै गर्ने कि काम गर्ने? यहाँ कतिपय साथीहरू गफका भाषण गरेर हिँड्नुभयो। जति बेला आफूले जिम्मेवारी पाएको छ त्यति बेला माखो नमार्ने, खास गरी किसान आयोगको सदस्य, आयोगको अध्यक्षले जे भाषण गरेर जानुभयो, गत वर्ष त उहाँहरूकै नीति अनुसारको सरकार चलेको थियो नि त, के गर्नुभएको थियो त्यो बेला, कति बढाउनु भएको थियो त्यो उत्पादन? त्यो पनि त प्रश्न आउँछ होला नि। लम्पी स्किन रोग 2077 सालदेखि नेपालमा देखा परेको थियो, के गर्नुभएको थियो त? भ्याक्सिन ल्याउनु भएको थियो, नियन्त्रणको अभियान चलाउनु भएको थियो, के पनि गर्नुभएको थियो? कमसेकम यसपटक त सरकारले भ्याक्सिन आयात गरेर लगाउने व्यवस्था त गर्यो नि, त्यसको नियन्त्रणका निम्ति अभियान चलायो। विभिन्न साथीहरू खास गरी पशु सेवा विभागका त्यहाँका जिम्मेवार जानुभयो, फिल्डमा जानुभयो, त्यहाँ अभिमुखीकरण गर्नुभयो, नियन्त्रणको प्रक्रियामा गयो। सकारात्मक पाटोलाई देख्ने कि नदेख्ने? सधैँभरि अँध्यारो अँध्यारो मात्र देख्ने, यो गलत कुरा हो। संसारमा दुईवटा पक्ष छ, अँध्यारो पनि छ, उज्यालो पनि छ। उज्यालो कति छ, अँध्यारो कति छ भनेर हेर्नुपर्छ। अँध्यारो अँध्यारो देख्ने हो भने कहीँ पनि जान सकिन्छ, अँध्यारोमा कहीँ जान सकिन्छ? छामछाम छुमछुम गर्ने त्यही उभिने हो, कहीँ पनि अगाडि बढ्न सकिन्न। उज्यालो पनि छ, प्रकाश पनि छ, त्यता पनि जान्छु भन्यो भने मात्रै अगाडि बढ्न सकिन्छ। त्यस कारणले प्रकाश पनि छ, उज्यालो पनि छ, सम्भावना पनि छ, सम्भव पनि छ, गर्न सकिन्छ। हामीले पहिलो कुरा हाम्रो मुलुकलाई कसरी खाद्यान्नमा आत्मनिर्भर बनाउने हो त्यसको योजना बनाउँ। यो वर्ष कति गर्न सकिन्छ भन्नेमा जाउँ। यो वर्ष मुख्यतः अब बर्खे धान सम्भवतः घट्दैन होला, किनभने पछि बर्खा भए पनि मधेसमा अस्ति म त्यहाँ 3-4 दिन अगाडि पुगेको थिएँ, हेर्दाखेरि धेरै घट्ला जस्तो देखिन्न। अब यता पश्चिमतिरको अरूतिरको त राम्रो नै छ, त्यसो भएर धेरै नघट्ला। घटिहाल्यो भने पनि त्यसको क्षतिपूर्ति हामीले चाहिँ यताबाट गर्नुपर्छ, चैतीबाट गर्नुपर्छ।
हिसाबले जानुपर्ने छ। यो खाद्यान्नको सन्दर्भमा यसको उत्पादन वृद्धिमा हामी जानै पर्छ। हामीले आफूले खानका निम्ति आफै उत्पादन गर्नुपर्छ, अरूले गरिदिएको खाएर बाँच्ने, त्यसपछि चाहिँ आत्मनिर्भरका गफ गरेर केही पनि हुँदैन। पहिलो कुरा। जहाँसम्म पानीको कुरा छ, हामीले विश्वव्यापी रूपमा सङ्कट छ, तर हामी तत्काल सङ्कटमा छैनौँ। यदि हामीसँग भएको पानीको व्यवस्थापन हामीले गर्ने हो भने पानी जति पनि छ हामीसँग, खानको निम्ति पनि छ, ऊर्जा उत्पादन गर्नको निम्ति पनि छ, सिँचाइ गर्नको निम्ति पनि छ, माछा पाल्नको निम्ति पनि छ, अरू गर्नका निम्ति चाहिने पानी हामीसँग छ, नभएको होइन हाम्रो देशमा छ, तर हामीले व्यवस्थापन गर्न सकेनौँ आजसम्म। साँच्चै भन्ने हो भने सिँचाइका निम्ति, कृषिको उत्पादन वृद्धि गर्नका निम्ति चाहिने मुख्य पहिलो चाहिँ त जमिन त हुँदै हो, त्यो जमिन त हामीसँग छ। दोस्रो भनेको चाहिँ सिँचाइ नै हो नि। सिँचाइका निम्ति कुनै गौरवको योजना छ त? छैन। केही डाइभर्सनहरू भनेको छौँ, के गरेको छौँ, त्यस छैन। तर अब यो डाइभर्सन मात्रै गरेर, बोरिङ मात्रै गरेर, बोरिङ त सुक्दै जान्छ। अनि बोरिङ सुकेको चर्चा गर्नुभएको थियो यहाँ रामकृष्णजीले। बोरिङ सुक्ने मात्रै होइन, अब बोरिङ तपाईँ 1000 मिटर तल जाँदा पनि नभेटिने सम्भावना छ, अब नआउने सम्भावना छ, किनभने पानीको सतह तल घट्दै गएको छ। त्यस कारणले सतह सिँचाइमै जाने हो। हाम्रा सम्पूर्ण पूर्वदेखि पश्चिमका नदी प्रणालीहरूलाई जोड्ने गरी नहर निर्माण नगरेसम्म न त चुरे रिचार्ज हुन्छ, न त तराई सिँचाइ हुन्छ, यो हुँदैन। त्यस कारणले एउटा मेगा प्रोजेक्ट चाहिँ बनाएर जानुपर्छ, बहुउद्देशीय परियोजना बनाएर जानुपर्छ। पूर्व पश्चिम नहर निर्माण गर्ने हो, चुरेको फेदीबाट, मधेसको घेचबाट, जसले सम्पूर्ण तराईलाई सिँचाइ गर्छ, चुरेलाई रिचार्ज गर्छ। त्यहाँ जलाशयहरू पनि बनाउन सकिन्छ, ती जलाशयहरूमा माछा पाल्न सकिन्छ, त्यहाँ बोटिङ गर्न सकिन्छ। त्यसपछि त्यो नदी जहाँ नहर बनाउँछ त्योदेखि तलको सम्पूर्ण नदी कटानको नियन्त्रण गर्न सकिन्छ, त्यहाँ लाखौँ हेक्टर जमिन उकास गर्न सकिन्छ, त्यो जमिनमा पनि खेती गर्न सकिन्छ। त्यस्तो सम्भावना छ हाम्रो मुलुकमा।
जीवन र खाद्यको आधार पानी हो भन्ने मूल नारासहित यस वर्ष विश्व खाद्य दिवस मनाइएको हो। नेपालको चालु 15औं आवधिक योजनाले नेपालमा 21% जनसङ्ख्या अझै पनि पर्याप्त खाद्यान्नमा पहुँच नभएको उल्लेख गरिएको छ।
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले मुलुकको आर्थिक अवस्थाका बारेमा सरकारले स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेता पुनले बाह्य क्षेत्र राम्रो देखिए पनि मुलुकको अर्थतन्त्र आन्तरिक रूपबाट चलायमान हुन नसकेको अवस्थामा अर्थ मन्त्रालय वा समग्र मन्त्री परिषदले धारणा स्पष्ट पार्नुपर्ने बताउनु भएको हो। उहाँले अर्थतन्त्र सुधारका लागि सरकारले सबै पक्षसँग छलफल गरेर छिटोभन्दा छिटो आवश्यक कदम चाल्नुपर्ने बताउनुभयो। उहाँले दैनिक उपभोग्य वस्तु सहज रूपमा उपलब्ध हुने गरी आपूर्ति व्यवस्था सहज बनाउनु पर्ने बताउनुभयो।
पछिल्लो समय अलिकति आर्थिक मन्दीको चर्चा छ। सरकारले हाम्रो अवस्था के हो, अर्थ मन्त्रालयले, समग्र सरकारले, मन्त्री परिषदले यसबारे बोल्नुपर्छ। हाम्रो अर्थतन्त्रको अवस्था बाह्य क्षेत्र राम्रो देखिन्छ, तर आन्तरिक रूपले चाहिँ हाम्रो अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। सेयर बजारमा समस्या छ, अहिले पनि घर जग्गा कारोबारमा समस्या छ र अरू कतिपय क्षेत्रहरूमा समस्या छ। साना लगानीकर्ताहरू करिब करिब टाट पल्टिएको अवस्था छ, ठुला लगानीकर्ताहरू ठिक ठिकै जस्तो, मध्यम लगानीकर्ताहरू सबभन्दा समस्यामा रहेको भन्ने सुन्नमा आउँछ, तथ्यहरूले त्यो बताउँछ। सम्मानित सभामुख महोदय, त्यसो गर्दा आजै बातै पनि सम्मानित प्रधानमन्त्रीले एउटा कार्यक्रममा बोल्नुभएको रहेछ, बोल्ड स्टेप सरकारले चाल्छ भन्नुभएको छ। त्यसको लागि सरोकारवाला सबैसँग छलफल गरेर सुझावहरू लिएर एउटा बोल्ड डिसिजनको आवश्यकता छ, त्यस्तो कदमको आवश्यकता छ जसले अर्थतन्त्रलाई चलायमान गर्न सकोस्, निजी क्षेत्रको मनोबल उठाउन सकोस्। ब्याङ्कमा पैसा छ तर लगानी गर्न, ऋण लिन डराइराखेको छ निजी क्षेत्र, के कारणले हो? त्यसै गरी चाहिँ दसैँ तिहार लगायतको बजारमा झन्डै एक तिहाई व्यापार यही पर्वहरूको सन्दर्भमा हुने गर्छ, आयात हुने गर्छ। यसपटक चाहिँ आयात भइरहेको छैन, अर्थतन्त्र चलायमान देखिरहेको छैन। यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। निजी क्षेत्रको मनोबल उठाउने, सुरक्षाको वातावरण बनाउने तर्फ सरकारको ध्यान जाओस्। त्यसै गरी के दसैँ तिहार लगायतका छठ, नेपाल सम्मत लगायतका पर्वका सन्दर्भमा महँगी, जहिले पनि महँगी बढ्ने, कालोबजारी हुने, त्यस्ता खालका सामानको सर्टेज हुने खालका समस्या देखिन्छ। त्यसतर्फ सरकारले नियमन अनुगमन गरोस् र त्यसमा चाहिँ सहज रूपले उपभोग्य, दैनिक उपभोग्य सामानहरू उपलब्ध हुने खालको वातावरण बनाओस्। म यसतर्फ ध्यानाकर्षण गराउँछु।
त्यस्तै सांसद अर्जुन नरसिंह केसीले बजारमा मूल्यवृद्धि भएको र जनताले चाडपर्व मनाउन नसक्ने अवस्था देखिएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले माग अनुसारको चिनी ल्याउन सरकार असफल भएकाले कालोबजारी मौलाएको जिकिर गर्नुभयो।
राष्ट्रिय पर्वमा हामी उन्मुख छौँ। त्यो पर्वको सिलसिलामा हरेक चिज बजारमा अहिले वास्तवमा भन्ने हो भने सर्वसाधारण जनताको चुलो नबल्ने स्थितिमा छ र दाल चामल नुन मटतेलदेखि तरकारी फलफुल सम्पूर्ण कुरामा मूल्यवृद्धि भएको छ। यो मूल्यवृद्धिमा कहिलेकाहीँ चाहिँ नि राष्ट्र ब्याङ्कको चार्टर इन्डेक्स हेऱ्यो, त्यसको डबल त्रिबल र 100% मूल्यवृद्धि भएको छ। यो खालि मिथ्याङ्कलाई तथ्याङ्कको रूपमा दिएर नेपाली जनतालाई झुट र भ्रमको खेती गर्ने काम भइरहेको छ। त्यसकारण यो महँगीले जुन किसिमको परिस्थिति र परिवेश निर्माण भएको छ त्यतातिर म सभामुखजीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली जनताको दसैँ तिहार छड आउँछ भन्ने कुरा सरकारले समयमै बुझ्नुपर्ने हो। तर अहिले चिनी मात्रै पनि 5 लाख क्विन्टल नेपाली जनताको माग रहन्छ, 188 क्विन्टल चाहिँ हाम्रो साल्ट ट्रेडिङ कर्पोरेसन आउँछ। अब यो साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य संस्थान के यहाँका सुगर किङहरूले ब्ल्याक मार्केटिङ गरोस् भनेर छाडेर बसेको कि अहिलेसम्म सरकारले अनुमति नदिएको कि किन नल्याएको भन्ने कुरा चाहिँ गम्भीर प्रश्नको रूपमा देखिएको छ। त्यस कारणले यो कालाबजारिया अर्थतन्त्र, यो के अरे भूमिगत अर्थतन्त्र र छाया अर्थतन्त्र र भ्रष्टाचारले देशलाई चाहिँ वास्तवमै धराशायीमा पुर्याउन लागेको जो परिस्थिति छ त्यतातिर सरकार कहिल्यै गम्भीर भएन। अहिले भ्रष्टाचारका विभिन्न स्वरूपहरू हिजै मात्रै हाम्रो अख्तियारको प्रमुखले नै भन्नुभयो कि नेपालमा हुने ठुल्ठुला भ्रष्टाचार सिङ्गापुरमा, दुबईमा, हङकङमा हुन्छ भनेर। त्यस्ता भ्रष्टाचार कुन कुन हो त्यो पनि आउनु पर्यो र नीतिगत भ्रष्टाचारको सम्बन्धमा नीतिगत भ्रष्टाचारको प्रष्ट परिभाषा हुनुपर्ने आवश्यकता छ। नीतिगत भ्रष्टाचारको आडमा जुन किसिमको मनपरी तन्त्र छ त्यसलाई नियन्त्रण गर्न हामीले समयमै सचेत हुन सकेनौँ भने त्यसले अत्यन्त गम्भीर स्थितिको पैदा गर्छ।
त्यस्तै सांसद सूर्य थापाले भाद्र र असोज महिनामा नेपालका मन्त्रीहरू विदेश भ्रमणमा जाने संख्या बढेको र त्यसले मितव्ययिता अपनाउने सरकारको योजनामा खिल्ली उडेको बताउनुभयो। मन्त्रीहरूको विदेश भ्रमणको विवरण श्वेतपत्रका रूपमा सदनमा उपलब्ध गराउन उहाँले माग गर्नुभयो।
भदौ र असोज महिनामा सरकारका प्रतिनिधिमण्डलहरू, मन्त्रीहरूको नेतृत्वका प्रतिनिधिमण्डलहरू 3 दर्जनभन्दा बढी विदेश भ्रमणमा लर्को लाग्ने जुन रवैया देखा परेको छ, यसले मितव्ययिता अपनाउने भनेर अर्थमन्त्रीले यो संसदमा बोलेका कुराको खिल्ली उडाएको छ। म चाहिँ अर्थतन्त्रको सङ्कटपूर्ण अवस्थालाई व्यवस्था गरेर विदेश भ्रमण भइरहेकोमा यो भ्रमणको सम्पूर्ण विवरण, पूर्ण विवरण यो सदनमा श्वेतपत्रका रूपमा उपलब्ध गराउन माग गर्न चाहन्छु। सभामुख महोदय, यहाँ संसदमा बोलेका कुराहरूको एक खालको अरण्य रोदनको अवस्था चलिरहेको छ। बाढी पहिरो र वर्षाका कारणले क्षति भोगेका जनसमुदायहरूले कुनै राहतको अनुभूति गर्न पाएका छैनन्। अविरल वर्षा र बाढी पहिरोका कारण प्युठानको नौबहिनी 1 सेउलीबाङ र खारखोला तथा प्युठान नगरपालिका 9 र 10 का बुढदेवी, छेपाने र मरणठानामा भुसबाङ र चुन्दरी खोलाले पुर्याएको क्षतिप्रति मैले यो सम्बन्धित सम्मानित सदन मार्फत सरकारको ध्यानाकर्षण गराएको थिएँ, तर अझैसम्म कुनै प्रकारको राहत र सहयोग त्यहाँ पुर्याइएको छैन। एकजना 14 वर्षीय विद्यार्थीको ज्यान समेत गुमेको थियो। सरकार किन यस्तो बेखबर भएको म ध्यानाकर्षण गराउन चाहन्छु।
त्यस्तै सांसद प्रदीप यादवले हाल बन्द रहेका उद्योग धन्दा सञ्चालनमा ल्याउन माग गर्दै लामो समय बन्द रहेको कृषि औजार कारखाना सञ्चालनमा ल्याउनु पर्नेमा जोड दिनुभयो। सत्ता गठबन्धनले कोशी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्र कोशीका संसदीय दलका नेता इन्द्र आङ्बोलाई अघि सार्ने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको गठबन्धनको बैठकले आङ्बोलाई मुख्यमन्त्री बनाउने निर्णय गरिएको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै पाण्डेले अहिलेसम्म कंग्रेसलाई गठबन्धनका तर्फबाट मुख्यमन्त्री दिइएकोमा अब माओवादी केन्द्रले कोशीको मुख्यमन्त्रीमा दावी पेश गर्ने बताउनुभयो।
सत्ता गठबन्धनको बैठक बसेर अब कोशी प्रदेशमा यतिन्जेलसम्म चाहिँ नेपाली कङ्ग्रेसले यो गठबन्धनको तर्फबाट दुईपल्टसम्म प्रयत्न भयो। अब त्यसपछि गठबन्धनको दोस्रो ठुलो दल भनेर भनेको माओवादी केन्द्र हो। त्यस कारणले माओवादी केन्द्रका चाहिँ संसदीय दलका नेता इन्द्र आङ्गोलाई मुख्यमन्त्री बनाउने गरेर सिफारिस गर्ने, त्यही अनुसारको चाहिँ विषयवस्तु गर्नको लागि वातावरण बनाउने भन्ने
यता कंग्रेस नेता शेखर कोइरालाले भने कोशी प्रदेशको मुख्यमन्त्री कंग्रेसले पाउनुपर्ने बताउनुभयो। यसअघि पनि कंग्रेसबाटै मुख्यमन्त्री बनेको अवस्थामा अहिले पनि कंग्रेसबाटै मुख्यमन्त्री बन्नुपर्ने उहाँको भनाइ छ।
नेपाली कङ्ग्रेसको नेतृत्वको पहिले बनेको हो, नेपाली कङ्ग्रेसैको हुनुपर्छ भन्ने मेरो मान्यता हो। Thank you.
त्यस्तै राप्रपा नेत्री रोशन कार्कीले अहिले कोशीमा मध्यावधिको अवस्था आउन नदिन राप्रपाले आवश्यक भूमिका निर्वाह गर्ने बताउनुभयो। कोशी प्रदेशका बारेमा शुक्रबार बैठक बसेर आवश्यक निर्णय लिइने उहाँले बताउनुभयो।
उहाँहरूको 47 छ, भोलि उहाँहरूले सरकार गठन गर्नुहुन्छ गठबन्धनले, त्यसपछि विश्वासको मतको बेलामा मात्रै कुराकानी लाग्छ। राप्रपा प्रष्ट छ, हामी दुवै दलहरूको बिचमा हामीहरू कतैपट्टि पनि छैनौँ, तर अहिलेको जस्तो आर्थिक स्थितिले एकदम तलब खुवाउने स्थिति छैन, मान्छेहरूले अब भन्नुहोस् न व्यापार व्यवसाय छैन, आर्थिक स्थितिले यति जर्जर भइसकेको मुलुकलाई फेरि हामीहरू चाहिँ
चुनावमा त हुन त आउँदैन।
जाँदैनौँ।
त्यसो भए एउटा समर्थन गर्नुपर्ने भयो,
त्यो चाहिँ हामीहरू मध्यावधि हुनु चाहिँ को कारक तत्त्व चाहिँ राप्रपा बन्दैन।
त्यो समर्थन गर्नुहुन्छ भनेपछि।
त्यो म भन्न सक्दैन, भोलि बिहान मिटिङ छ, त्यसबाट टुङ्गो लाग्छ। धन्यवाद।
कोशीमा संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकारको नेतृत्वमा दावी गर्न असोज 26 गते शुक्रबारसम्मको समय दिइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चाडपर्वका बेला आन्तरिक जहाजहरूले भाडा वृद्धि गर्न नपाउने बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री किराँतीले भाडा वृद्धि भएको भन्ने विषयमा शुक्रबार सेवा प्रदायक संस्थाहरूसँग कुरा गर्ने भन्दै चाडपर्वका बेला आन्तरिक जहाजहरूले भाडा वृद्धि गर्न नपाउने बताउनु भएको हो। नियम कानून भन्दा बाहिर गएर कसैले भाडा बढाउन नपाउने उहाँले बताउनुभयो।
दसैँभन्दा अगाडि नै हामीले जहाज ल्याउनुको निम्ति कोसिस गरेको थियौँ, त्यो सम्भव भएन। प्रक्रियामा हामी प्रवेश गरेका छौँ। आउने दिनमा, आउने दसैँमा यस्तो हुँदैन। अब अहिले त हामीसँग भएकोबाट नै काम चलाउनु पर्नेछ। म भोलि नै यो बोलाएर तपाईँको चाहिँ छलफलमा गर्छु। नियम कानुनभन्दा बाहिर गएर कसैले पनि भाडा बढाउन पाउँदैन। सस्तोदेखि महँगोसम्म टिकटहरू बिक्रीमा राखेको हुन्छ। फुल फेजमा जहाजहरू चल्दाखेरि सायद महँगो टिकटहरू अगाडि आइराखेको के भने चाहिँ बाहिर हल्लामा आइराखेको होला। भोलि नै म बोलाएर छलफल गर्छु।
त्यस्तै मन्त्री किराँतीले दशैंभन्दा अगाडि नै थप जहाज ल्याउने कोसिस गरे पनि ल्याउन नसकेकाले अहिलेलाई भएका जहाजहरूबाट नै काम चलाउनु पर्ने अवस्था रहेको बताउनुभयो।
दरबन्दी अनुसारको प्रहरी नहुँदा एक प्रहरीले 620 जनालाई सुरक्षा दिनु परेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। जिल्लाको चौदण्डीगढी नगरपालिकामा जिल्ला प्रहरी कार्यालय उदयपुरद्वारा आयोजित नागरिक सुनवाई कार्यक्रममा प्रहरीले सो कुरा बताएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरद्वारा हरेक 3-3 महिनामा हुँदै आएको नागरिक सुनवाई कार्यक्रम अन्तर्गत बुधबारको कार्यक्रममा वार्षिक 500 भन्दा धेरै मुद्दा दर्ता हुँदै आएको बताइएको छ। उदयपुरमा विशेष गरी लागु औषध, बलात्कार लगायतका मुद्दा अत्याधिक मात्रामा दर्ता हुने गरेको बताइएको छ। कार्यक्रममा चौदण्डीगढी नगरपालिकाका मेयर कालुमान लामा, उपप्रमुख मणिका देवी दुलाल, वडा अध्यक्ष, राजनीतिक दलका प्रतिनिधिहरू, उद्योग वाणिज्य संघका पदाधिकारी, उद्योगी व्यवसायी लगायतको उपस्थिति रहेको थियो। नागरिक सुनवाई कार्यक्रममा सहभागीहरूले समाजमा हुने गरेका घटना, लागु औषध, बलात्कार लगायतका घटनाका बारेमा प्रहरीको ध्यानाकर्षण गराएका थिए भने जिल्लाको मेरुदण्डको रूपमा मानिएको मदन भण्डारी राजमार्गमा हुने गरेको सवारी दुर्घटना न्यूनीकरण गर्न विशेष कार्यक्रम आयोजना गर्नुपर्ने बताएका थिए। सहभागीहरूले चाडपर्व लक्षित सुरक्षा योजना तयार गर्न सुरक्षा निकायलाई आग्रह गरेका थिए। उनीहरूले पालिकाका धेरै ठाउँहरूमा अस्थायी प्रहरी बिटको स्थापना गर्न समेत माग गरेका थिए। जिल्ला प्रहरी कार्यालय उदयपुरले भने जिल्लाको सुरक्षा व्यवस्था चुस्त राख्न सबै खाले सुरक्षा नीति अवलम्बन गरेको भन्दै आफूहरू जनताको सुरक्षाको लागि दिनरात कटिबद्ध रहेको बताएको छ। उदयपुर जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक रमेश थापाले जिल्लामा मुख्यतः चार प्रकारका समस्या रहेको बताउनुभयो। उहाँले उदयपुरमा लागु औषध, आत्महत्या, बालविवाह र सडक दुर्घटनाका घटना मुख्य रूपमा रहेको बताउनुभयो।
हाम्रो उदयपुर जिल्ला प्रहरी कार्यालय मातहत समेतमा उदयपुर जिल्ला प्रहरी कार्यालयको चौकी समेतमा जम्मा चाहिँ दरबन्दी सङ्ख्या 601 रहेको छ भने कार्यरत हामी 552 मात्रै छौँ।
भनेपछि झन्डै झन्डै 50 जना चाहिँ हामी यत्तिकै माइनसमा छौँ। अब जनसङ्ख्या र प्रहरीको अनुपात हेर्दाखेरि एकजना प्रहरीले 620 जनालाई चाहिँ सेवा दिनुपर्ने अवस्था रहेको छ। अपराधको अवस्था हेर्दाखेरि हाम्रोमा चाहिँ झन्डै त्रिवर्षीय अपराधको तथ्याङ्कलाई विश्लेषण गर्दा 500 प्लस जिल्लाभरिमा 500 प्लस चाहिँ मुद्दा दर्ता भएको अवस्था देखिन्छ। यो कहिले 570, कहिले 550, कहिले चाहिँ 500 को हाराहारी झन्डै झन्डै 500 प्लस देखिन्छ। अब ती अपराधहरूलाई विश्लेषण गर्दाखेरि लागु औषध सम्बन्धी अघिल्लो आर्थिक वर्षमा जम्मा 63वटा मुद्दा दर्ता भएको देखिन्छ र आत्महत्या चाहिँ 107 जनाले गरेको देखिन्छ। र अन्य पनि अपराधहरूको हामीले विश्लेषण गर्दाखेरि सबभन्दा बढी चाहिँ हाम्रो समस्याको रूपमा चाहिँ आत्महत्या रहेको देखियो र त्यसपछि चाहिँ लागु औषध देखियो। त्यसभन्दा पछाडि चाहिँ जबरजस्ती करनी अथवा यौनसँग सम्बन्धित हिंसाहरू घटनाहरू घटेको देखिन्छ। र लागु औषधको यस्तो भयावह अवस्था छ कि अहिले जिल्ला प्रहरी कार्यालयमा मात्रै 22 जना लागु औषध अनुसन्धानको दायरामा 22 जना रहेको छ, कटारीमा 4 जना, बेलटारमा 7 जना, रामपुरमा 2 जना गरी जम्मा 35 जना रहेको छ। हाम्रो कुल थुनुवाको सङ्ख्यासँग हिसाब गर्ने हो भने यो झन्डै झन्डै चाहिँ 64% हुँदो रहेछ। भनेपछि अन्य अपराधभन्दा लागु औषधको चाहिँ भयावह अवस्था छ। आधाभन्दा बढी जहिले पनि हाम्रो लागु औषधसँग सम्बन्धित थुनुवाहरू रहेको हुन्छ।
नागरिक सुनवाई कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले चाडबाड लक्षित हुने घटना न्यूनीकरण गर्न जिल्ला सुरक्षा संयन्त्र तयारी साथ रहेको बताउनु भएको थियो। उहाँले जिल्लाको सुरक्षालाई शान्तिपूर्ण बनाउन सबै खाले सुरक्षा नीति अपनाइएको भन्दै सुरक्षाका सबै निकाय परिचालित गरिएको समेत बताउनुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।